हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 6वटा नेपाली चलचित्रहरूले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन 6वटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यो 6वटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ जनै हराएको मान्छे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, केके अधिकारी, मिरु नामगरको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे यही भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। योभन्दा फरक नपर्ला कि यो फिल्म लगभग त आजबाट हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग 5वटादेखि लिएर 7वटा हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। र यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 1 करोडदेखि 35 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरेको छ। आज पाएको सोझहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि पुगेको छैन र आजको दिन यो फिल्मले बक्स अफिसमा 1 लाखभन्दा मुनिको ग्रस कलेक्सन गरेको छ र जनै हराएको मान्छे फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ कोसे ढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, रक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसे ढुङ्गा यही भदौको 12 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले पनि बक्स अफिसमा ठिकठाकै कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको अफिसियल कलेक्सन न त निर्माण टिमले सार्वजनिक गरेको छ न त विकास बोर्डको तर्फबाटै सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आजबाट यो फिल्मले बक्स अफिसमा 9 दिन पार गरिसकेको छ र आज 9 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। सोजहरू हिजोको तुलनामा निकै कम भए तापनि अकुपेन्सी राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10% भन्दा माथि देखिएको थियो। दिउँसो अकुपेन्सी 20देखि 25%को देखियो भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी 30देखि नर्मली पनि 35%सम्म देखिएको छ र थुप्रै हलहरूमा 50%भन्दा माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 9 दिन कोसे ढुङ्गा फिल्मले बक्स अफिसमा नर्मली पनि 5देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको वर्ड अफ माउथ राम्रो भएको कारणले गर्दा आउने दिनमा यो फिल्मको कलेक्सन बढ्ने सम्भावना देखिरहेको छ। विशेष गरी भोलि शनिबारको दिन यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। र यो फिल्मले पनि बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि निर्माताको अनुसार 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ भने विकास बोर्डको अनुसार लगभग त 4 करोड 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ। आजबाट यो फिल्मको सोजहरू कम भएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मको अकुपेन्सी पनि आजको दिन ठिकठाकको मात्र देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 8देखि 10%को देखिएको थियो। दिउँसो अकुपेन्सी 15देखि 20%को देखियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग त 20देखि 25%सम्मको देखिएको छ भने आज दिउँसभरि केही हलहरूमा फिल्मको अकुपेन्सी लगभग 30देखि 50%सम्म पनि देखिएको थियो। यसै कारणले गर्दा आज 15 दिन माग्ने राजा फिल्मले बक्स अफिसमा लगभग त 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको पनि कलेक्सन भोलि शनिबारको दिन राम्रै जम्प हुने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ गुन्यु चोलो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सञ्जिता लुइटेल, विशाल पहाडी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म तेस्रो लिङ्गीको जीवन कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। हुन त यो फिल्मको पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले पहिलो हप्ता हिजो बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज 8औं दिन यो फिल्मको सोजहरू पनि कम भएको छ, तर पाएको सोजमा यो फिल्मको आजको पनि अकुपेन्सी राम्रो देखिएको छ। मात्र नभइकन आजको दिन यो फिल्मले केही हलहरू हाउसफुल पनि गरेको छ। बिहानैको ओभरअल अकुपेन्सी हेर्ने नर्मली पनि 15देखि 20%को देखिएको थियो। दिउँसो अकुपेन्सी 30%भन्दा माथि देखियो भने अहिले इभिनिङ समय फिल्मको अकुपेन्सी लगभग त 10%भन्दा माथि देखिएको छ भने अहिले इभिनिङ सोको केही सोहरू यो फिल्मले हाउसफुल पनि गरेको छ भने केही सोहरूमा 50%भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 8औं दिन गुन्यु चोलो फिल्मले बक्स अफिसमा नर्मली पनि 5देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन भोलि शनिबार अझै बढ्ने देखिरहेको छ। भोलिको दिन यो फिल्मको कलेक्सन नर्मली पनि 10 लाखभन्दा माथि आउने सम्भावना देखिरहेको छ। र यो फिल्मको पनि अब लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब अब हामी चर्चा गर्नेछौँ मोहर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, नितिशा, बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र मोहर गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको वितरक अनुसार यो फिल्मको कलेक्सन अहिलेसम्म लगभग त 5 करोड 70देखि 80 लाख हाराहारीमा देखिएको छ भने चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो यो फिल्मको कलेक्सन 5 करोडभन्दा माथि पुगिसकेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 29 दिन पार गरिसकेको छ र आजको दिन यो फिल्मको सोजहरू निकै नै कम भएको छ। सोज मात्रै कम भएको छ नि केही हलहरूबाट यो फिल्म निक्ली पनि सकेको छ। तर पाएको सोजहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 15देखि 20% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 29औं दिन मोहर फिल्मले बक्स अफिसमा लगभग त 1 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र मोहर फिल्म 2082को दोस्रो हिट फिल्म बनिसकेको छ। र यो फिल्मको निम्ति दुःखको कुरा के छ भने यो फिल्मले हलहरूमा गौरवमय 51 दिन नमनाउने सम्भावना देखिरहेको छ, किनभने हप्तै पछि नयाँ नयाँ फिल्महरू रिलिज भइरहेको छ। एक त यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ र यतिखेर यो फिल्म लगभग त 5-7वटा हलहरूमा मात्रै चलिरहेको छ। यसै कारणले गर्दाखेरि अब आउने दिनहरूमा नयाँ फिल्म प्रदर्शन भइसकेपछि ती हलहरूबाट पनि यो फिल्म निक्लिने सम्भावना देखिरहेको छ। अब यो फिल्म हलहरूमा अझै कति दिनसम्म चल्छ र यो फिल्मको कलेक्सन लाइफ टाइम कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रिमै फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, रेशमा गुरुङ, गौमाया गुरुङ, कविता आले, अर्पण थापा, माउत्से गुरुङ, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रिमै आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाएको छ, किनभने आजबाट बलिउड र हलिउडको फिल्म प्रदर्शनमा आएको कारणले गर्दाखेरि र साथै सानो फिल्महरू पनि हलमा चलिरहेको कारणले गर्दाखेरि यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाएको छ। यो फिल्मले प्रायः जसो हलहरूमा एउटादेखि तिनवटासम्म सोचहरू पाएको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र आज जति पनि पब्लिकले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रै रेस्पोन्स मिलिरहेको छ। र आज पहिलो दिन रिमै फिल्मले बक्स अफिसमा औसत सुरुवात गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको निम्ति मेन असर अर्थात् बाधा बनेर हलिउडको फिल्म the कन्जुरिङ प्रदर्शनमा आएको छ। त्यो फिल्मको कारणले गर्दा यो फिल्मलाई निकै नै असर परेको देखिएको छ, किनभने पब्लिकहरूको पहिलो रोजाइमा दयाङ राईको फिल्म भन्दा पनि हलिउडको फिल्म the कन्जुरिङ नै परेको छ। द कन्जुरिङले हलहरूमा जति पनि सोच पाएको छ त्यो सबै सोचहरू बिहानदेखि अहिले बेलुकासम्मकै हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि दयाङ राईको फिल्मलाई केही हदसम्म असर परेको छ। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङसम्म ओभरअल अकुपेन्सी 10% भन्दा माथि देखियो, तर दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा केही हदसम्म राम्रो जम्प देखिएको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 20देखि 25%को देखियो भने अहिले इभिनिङसम्म यो फिल्मको अकुपेन्सी लगभग त 30देखि 40% हाराहारीमा देखिएको छ र केही हलहरूमा फिल्मको अकुपेन्सी 50देखि 80%सम्म पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन रिमै फिल्मले बक्स अफिसमा लगभग त 8देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ, जुन कलेक्सन दयाङ राईको निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। तर यो फिल्मको वर्ड अफ माउथ राम्रै आइरहेको कारणले गर्दाखेरि भोलि शनिबारको दिन यो फिल्मको कलेक्सन निकै नै बढ्ने सम्भावना देखिरहेको छ। त्यसपछि आइतबारदेखि त यो फिल्मको वर्ड अफ माउथ नै बोल्नेछ। अब भोलि शनिबारको दिन यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ, यो फिल्मको कलेक्सन नर्मली पनि 30 लाखभन्दा माथि नै आउनुपर्ने देखिएको छ। अब भोलि शनिबारको दिन यो फिल्मको कलेक्सन 30 लाखभन्दा कति माथि आउँछ या त्योभन्दा मुनि नै आउने त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। यदि युट्युब चलिरह्यो भने हामी तपाईँहरूलाई यो फिल्म सँगसँगै अरू फिल्महरूको पनि बक्स अफिसको बारेमा भोलिको दिन अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 6वटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको 6वटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।